दर्शक पनि यति बेला नेपाल र चीनले एकैपटक आफआफ्ना बाँधहरू खोलिदिएपछि भारत डुबानमा परेको छ। भारतको राजधानी दिल्लीमा पछिल्ला 3 दिनदेखि वर्षा रोकिए तापनि नेपाल र चीनले आफ्ना बाँधहरू खोलिदिएपछि भारत डुबानमा परेको हो। उता यमुनामा जलसतह बढेपछि नदी किनारा क्षेत्रका सयौं मानिसहरूले उद्धार गरेर अन्यत्र सारिएको छ। दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले यमुना नदीमा जलसतह 45 वर्ष यताकै उच्च बिन्दुमा पुगेको समेत बताएका छन्। हरियाणाको हथिङ बाँध खोलिएपछि यमुना नदीमा जलसतहको खतराको तह पार गरिएको बताइएको छ। नदी किनाराका साथै कैयौं सडकमा पनि पानी भरिएको छ। कैयौं घरहरू डुबानमा परेका छन्। यो नेपाल र चीनले एकैपटक बाँध खोल्नुको कारण भएको समेत बताइएको छ। बढ्दो जलस्तरका कारण दिल्लीमा आवागमनमा नै समस्या भएको छ। धेरै ठाउँमा बस, ट्रक लगायत सडकमा रोकेर राखिएका सवारी साधनहरू समेत डुबेका छन्। यमुना नदीको किनारामा बसिरहेकाहरूलाई भित्री सहरमा करिब 2500 वटा शिविर बनाइएर सारिएको समेत बताइएको छ। जुन महिनाबाट मनसुन सुरु भए यता दिल्लीमा भारी वर्षा भएको छ। स्थानीयहरूले पछिल्ला वर्षहरूमा हालसम्मकै अधिक वर्षा भएको महसुस गरेको समेत बताएका छन्। मनसुन वर्षाका कारण भारतका अन्य ठाउँहरूमा पनि ठूलो जनधनको क्षति हुने गरेको छ। गत महिनादेखि वर्षा हुन सुरु भए यता हिमाचल प्रदेशमा मात्रै 88 जनाले ज्यान गुमाएका छन्। सो क्षेत्रमा चिनियाले आफ्नो बाँध खोलिदिएपछि भारतलाई तहस नहस पारेको समेत बताइएको छ। दर्शक महानुभावहरू, यता भने भारतलाई दिल्लीलाई जानी जानी षड्यन्त्रपूर्वक डुबाइएको आम आदमी पार्टीले आरोप लगाएको छ। दिल्लीमा यमुनाको पानीको सतह घटे पनि धेरै क्षेत्र अझै बाढीको पनि डुबानमा परेका छन्। धेरै ठाउँहरूमा मानिसहरू खुल्ला आकाशमुनि बस्न बाध्य छन्। यसैबीच दिल्लीमा आएको बाढीलाई लिएर आरोप र प्रत्यारोप राजनीति सुरु भएको छ। यमुना बाढीलाई लिएर राजनीतिक विवाद चर्किएको छ। दिल्ली सरकारका मन्त्री तथा आम आदमी पार्टीका नेता सौरभ भारद्वाजले दिल्लीलाई जानी जानी डुबाइएको र यसको लागि भाजपा जिम्मेवार भएको समेत बताएका छन्। सौरभ भारद्वाजले भने दिल्लीलाई जानी जानी डुबाइयो, हथिन कुण्डको ब्यारेज अतिरिक्त पानी दिल्लीमा मात्रै पठाइयो, सौरभ भारद्वाजको दाबी रहेको छ। उनले भने कि हाथिनकुण्ड ब्यारेजबाट दिल्लीका लागि मात्र पानी छोडिएको थियो भने पश्चिमी नहरहरूका लागि पानी छोडिएको थिएन। उनले भने यसमा राजनीति भइरहेको छ। सर्वोच्च अदालतसहित दिल्लीका सबै महत्त्वपूर्ण संस्थागत भवनहरूलाई डुबाउने षड्यन्त्र भएको हो। सौरभ भारद्वाजले विपद व्यवस्थापनका नोडल अफिसर जस्ता एलजीका मनपर्ने अफिसरले आफ्नो मन्त्री अतिशको फोन नउठाएको आरोप लगाएका छन्। उनले राहत शिविरको अवस्था नाजुक रहेको पनि बताएका छन्। प्रशासनले कारबाही गरेकाले खानेकुरा नरहेको बताउँदै सौरभ भारद्वाजले राहत शिविरको व्यवस्थापन गर्न नसक्ने अधिकारीहरूले राजीनामा दिनुपर्ने समेत बताएका छन्। दर्शक महानुभावहरू, यति बेला भारतमा बाढी र पहिरोले निकै ठुलो विटण्ड मचाएको छ। दर्शक पनि उता यसअघि शुक्रबार अरविन्द केजरीवालले भनेका थिए, दिल्लीमा आजसम्म पानी परेको छैन, अहिले पुरै पानी हिमाचल प्रदेश र हरियाणाबाट आउँदैछ। उनले भने यो क्षेत्र भने चीन हो, यो हाम्रो स्थानीय पानी होइन। आजसम्म दिल्लीमा यति पानी व्यवस्थापन गर्ने क्षमता थिएन। सन् 1978 पछि पहिलोपटक यति धेरै पानी आयो। यो राजनीति गर्ने बेला होइन, एक अर्कालाई दोषारोपण गर्नुभन्दा सबै मिलेर काम गर्नुपर्दछ। मौसम विभागबाट प्राप्त जानकारी अनुसार दिल्लीमा भोलिदेखि फेरि पनि पानी पर्ने सम्भावना रहेको छ। पानी परेन भने 1-2 दिनमा सबै सामान्य हुन्छ, तर अझै पानी पर्यो भने हेर्नुपर्ने हुन्छ, उनले बताएका छन्। दर्शक महानुभावहरू, अन्तत यति बेला दिल्लीमा भारतमा नेपाल र चीनको पानीले विटण्ड मचाएको बुझिएको छ। राजघाट र गान्धी समाधि स्थलमा समेत डुबानमा परेपछि फ्रान्सबाट मोदीले फोन गरेका थिए। दर्शकबिन, देशको राजधानी दिल्ली यति बेला यमुनाको प्रकोपको सामना गरिरहेको छ। यमुनाको पानी बिहिबार दिल्ली प्रवेश गरेको थियो र शुक्रबार बिहान राजघाटसम्म पुगेको छ। राजघाट पार्क बिहान 3 बजेसम्म डुबेको थियो। त्यसपछि महात्मा गान्धीको समाधि स्थलसम्म बाढीको पानी पुगेको छ। यमुनाको पानी दिल्लीका धेरै आवासीय क्षेत्रमा प्रवेश समेत गरिसकेको छ। दर्शक महानुभावहरू, मर्निङ वाकका लागि गएका मानिसहरू शुक्रबार बिहान राजघाट पार्कमा पुगेपछि छक्क परेका थिए। बिहानसम्म बाढीको पानीको कुनै सङ्केत देखिएन, तर आज बिहान 5 बजे बिहान पैदल हिँड्न यहाँ पुगेपछि पुरै पार्क डुबेको थियो। यति मात्रै होइन, पानी भर्ने क्रम पनि निरन्तर चलिरहेको छ, त्यो पनि तीव्र धारको साथ। उनीहरूले भने यो राजघाट छेउछाउका सबै क्षेत्रका लागि चिन्ताजनकको अवस्था रहेको छ। दर्शकबिन, राजघाट र गान्धी समाधि स्थल डुबानमा परेपछि फ्रान्सबाट मोदीले फोन गरेका छन्। दर्शकबिन, देशका भ्रष्टाचारीहरू कारवाहीको मामलामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निकै कडा कदम चाल्ने भएका छन्। अर्को गठबन्धनको तयारीमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लागेको बुझिएको छ। राष्ट्रपति निर्वाचन अघि भएको सहमति अनुसार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र काङ्ग्रेस सभापति शेरबहादुर देउवा र नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालबीच आलो पालोको सरकारको नेतृत्व गर्ने सहमति बनेको थियो। तर पछिल्लो समय काङ्ग्रेसभित्रको कचिङ्गल बढ्दै जाँदा प्रधानमन्त्री प्रचण्डले गठबन्धनभित्र पनि अर्को मोर्चा बनाउन लागेका छन्। यता पुस 11 गते नेकपा एमालेको समर्थनमा माओवादी केन्द्रका अध्यक्ष प्रधानमन्त्री बनेका थिए, तर 2 महिना नपुग्दै प्रचण्डले काङ्ग्रेसलाई राष्ट्रपति दिन गठबन्धन बदलेर चुनावी गठबन्धनमा फर्किएका थिए। नयाँ गठबन्धनमा आए लगत्तै प्रचण्डले गठबन्धनमा आफू बलियो बन्ने रणनीति अनुसार समाजवादी मोर्चा बनाउने घोषणा गरेका थिए। नेकपा माओवादी केन्द्र, नेपाल समाजवादी पार्टी, नेसपा जनता समाजवादी पार्टी, जसपा, नेकपा एकीकृत समाजवादी पार्टीबीच समाजवादी मोर्चा बनाउने तयारी गरे पनि त्यति बेला प्रचण्डको प्रयास सफल भएन। प्रधानमन्त्रीको हैसियतमा पहिलो विदेश भ्रमण भारतलाई नै रोजेका प्रचण्डले जेठ 17 गतेदेखि 20 गते भारत भ्रमण समेत गरेका हुन्। तर सत्ता सहयात्री प्रमुख घटक नेपाली काङ्ग्रेसको कचिङ्गलका कारण फेरि सत्ता सङ्कट उत्पन्न भएको छ। यही सङ्कटबीच उपचारका लागि भन्दै काङ्ग्रेस सभापति शेरबहादुर देउबा सिङ्गापुर पुगेका थिए। देउबा सिङ्गापुर पुग्दा यता प्रधानमन्त्री प्रचण्डले भने आफूलाई बलियो बनाउनका खातिर समाजवादी मोर्चाको घोषणा गरेका हुन्। सत्ता सहयात्री दलबाट नै सरकार ढाल्ने खेल भएको केही दिन यता प्रधानमन्त्री प्रचण्डले भ्रष्टाचारको कारबाहीमा आफू नझुक्ने, बरु सरकार ढले पनि ढलोस् भन्ने अभिव्यक्ति समेत दिँदै आएका छन्। सरकारले ल्याएको बजेटकै सन्दर्भमा सत्ता गठबन्धन दल नेकपा एकीकृत समाजवादी पार्टीले समेत प्रधानमन्त्री प्रचण्ड सरकार ढाल्ने सम्मको चेतावनी दिएपछि प्रधानमन्त्री प्रचण्डले हतार हतार मोर्चा घोषणा गर्न लागेका हुन्। स्वतन्त्र सरकारबाट एकसाथ दबाब दिने रणनीति स्वरूप सांसद बाहिर रहेका नेत्रविक्रम चन्द विप्लवलाई समेत प्रधानमन्त्री प्रचण्डले आफ्नो मोर्चामा जोड्न सफल भएका छन्। माओवादी केन्द्र, नेकपा एस, जसपा, नेकपा विप्लव, नेपाल समाजवादी पार्टीको एउटै समाजवादी मोर्चा घोषणा गर्न लागि हो। प्रधानमन्त्री प्रचण्डले मंगलबार मात्रै दाङमा आयोजित एक कार्यक्रममा बोल्दै घोषणा गर्न लागि मोर्चामा वामदेव गौतमको समूह समेत रहने बताएका थिए। सत्ता गठबन्धनका लागि कुनै पनि कसर बाँकी नराख्ने प्रधानमन्त्री प्रचण्डले गठबन्धन दलभित्र आफ्नै छुट्टै मोर्चा बनाएर सांसदमा बलियो उपस्थिति जनाउन समेत लागेका छन्। दर्शक महानुभावहरू, अन्तत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यो मोर्चा निकै कडा रूपमा अगाडि बढाउने समेत घोषणा गरेका छन्। भ्रष्टाचारीको मामलामा दर्शक महानुभावहरू, अन्तत प्रधानमन्त्री प्रचण्डले सत्ता छोड्नु परे पनि पछाडि नहट्ने बताएपछि यति बेला नेपाली जनताहरूले पनि उनलाई समर्थन गरिरहेका छन्। दर्शकबिन, यति बेला यता नेपाली काङ्ग्रेसभित्र भद्रगोल देखिएको छ। देउबाको यथास्थितिवादी सोचले पार्टी बन्धक बनेको आरोप लागेको छ। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य अजय बाबु शिवाकोटीले सभापति शेरबहादुर देउबाको कारण पार्टी यथास्थितिमा रुमलिएको टिप्पणी गरेका छन्। हिजो आइतबार एक कार्यक्रममा कुराकानी गर्दै उनले भने, सभापति देउबाको जडतावादी सोचले पार्टी पोखरीमा जमेको पानी जस्तो भएको टिप्पणी गरेका छन्। हामी यथास्थितिवादीमै रहने कि पार्टीभित्रको यथास्थिति सोचबाट अगाडि बढ्ने? खास गरी नेपाली काङ्ग्रेसका जुन जडता देखिएको छ, खालि त्यो जमेको पोखरी जस्तो उनले भनेका छन्। विचारको हिसाबले हामी अगाडि बढिरहेका छौँ। सबैभन्दा विडम्बना एक वर्षदेखि हामीले बैठक नै गरिरहेका छैनौँ। विधानले तोकेका थुप्रै विषयहरू छन् जुन अहिलेसम्म हुन नसकेको अजय बाबु शिवाकोटीले बताएका छन्। अहिले पार्टी केन्द्रीय समिति बैठक बोलाउन पनि सार्वजनिक मञ्चबाट बोल्नुपर्ने अवस्था आएको उनले बताएका छन्। काङ्ग्रेसभित्र टेक्ने, रमाउने र आशा लाग्दो कुनै ठाउँ नै नरहेको उनको भनाइरहेको छ। सभापति देउबाको अक्षमताको कारण पार्टीभित्र विभिन्न गुट उपगुटको विकास भएको उनले दावी गरेका छन्। केन्द्रीय सदस्य शिवाकोटी अजय बाबु शिवाकोटीले पार्टीभित्र काम गर्न नसकेर पार्टीलाई चलायमान बनाउन नसकेको कारण नै अहिले विभिन्न गुट उपगुट सक्रिय भएको बताएका छन्। टेक्ने, रमाउने, समाउने र आशा लगाउने लाग्ने ठाउँ नै नभएपछि मान्छे बोल्न थाले। उनले भने, हामीले नेपाली काङ्ग्रेस केन्द्रीय समितिमा निर्वाचित भएर आएपछि जुन ढङ्गले काम गर्नुपर्ने थियो त्यो काम भएन। त्यो काम सभापतिले गर्न सक्नु भएन, उहाँले परिचालन गर्न सक्नु भएन। काम गर्न सक्ने पार्टीको मोबिलाइजेसन गर्न नसक्ने भएपछि बाहिर फोरमहरू चल्न थाले, उनले बताएका हुन्। दर्शकबिन, उनले भने रूपान्तरणको नाममा पार्टीभित्र अहिले 3-4 वटा समूह विभिन्न ढङ्गले क्रियाशील रहेको समेत दावी गरेका छन्। दर्शकबिन, अन्तत निकै ठुलो राजनीतिक रस्साकस्यापछि प्रतिनिधि सभाबाट मिटर ब्याज सम्बन्धी विधेयक पारित भएको छ। प्रतिनिधि सभाबाट मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 बहुमतले पारित भएको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले संसदमा पेश गरेको विधेयक बहुमतले पारित भएको हो। सरकारले मिटर ब्याज समस्या समाधान गर्नका लागि वैशाख 20 गते मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश ल्याएको थियो। मन्त्रिपरिषद बैठकले मिटर ब्याज सम्बन्धी समस्या समाधान गर्न अध्यादेश राष्ट्रपति समक्ष सिफारिस गरेको थियो भने त्यसपछि राष्ट्रपति रामचन्द्र पौडेलले सो अध्यादेश जारी गरेका थिए। मिटर ब्याजीहरूलाई कानुनीको दायरामा ल्याउने गरी ल्याइएको विधेयक 24 वैशाखमा संघीय सदनका दुवै सदनमा पेश भएको थियो। सो विधेयक 5 जेठमा स्वीकृत भएको थियो। 60 दिन 20 असार भित्र विधेयक प्रमाणीकरण गर्नुपर्ने संवैधानिक व्यवस्था अनुसार सरकारले 5 असारमा राष्ट्रिय सभामा पेश गरेको थियो। राष्ट्रिय सभाले 15 असारमा विधेयक पारित गरी प्रतिनिधि सभामा पठाएको थियो। विधेयकमाथि 17 असारमा सैद्धान्तिक छलफल भएको थियो। त्यसपछि 20 असारमा पारित गर्ने कार्यसूचीमा राखिएको थियो। तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्तिलाई लिएर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सहित रासपा र राप्रपाले बैठक अवरुद्ध गर्दा विधेयक पारित हुन नसकेको अवस्था र निष्क्रिय भएको थियो।